नमस्कार। अहिले भने हामी यो भारत नेपाल सीमा क्षेत्रको चिवा भन्ज्याङतर्फ हामी जाँदैछौँ र विशेष रूपले यो फेदीबाट यहाँ चित्रेसम्मको बाटो यो एकदमै मनोरम दृश्य छ। यहाँ हामी एकदमै अहिलेको यो लकडाउनको समयलाई हामी पूर्ण पालन गर्दै अहिले यो विशेष रूपले सीमा क्षेत्रमा पश्चिम जिल्लाको भारत नेपाल सीमा क्षेत्र उत्तरदेखि यो लगभग 8000 किलोमिटरको उचाइमा रहेको यो बोर्डर एरिया हो जुन यहाँ हामी जाँदैछौँ। र अहिले यो कोभिड-19 विश्वव्यापी महामारीको यो त्रासले यहाँ हामी हाम्रो राज्यलाई सुरक्षा गर्ने एसएसबी जवान, सिक्किम पुलिस साथै आर्म पुलिस कसरी रहनुभएको छ र उहाँहरूलाई केही सान्त्वना, केही मनोरञ्जन, केही सुझावहरू हामी राख्नका लागि उहाँहरूको देखरेख देखभाल यानि उहाँहरूलाई केही सहयोग गर्न बोलेर भए पनि उहाँहरूलाई केही माइन्ड रिफ्रेस गर्नको लागि हामी गइरहेको छौँ। र यो एकदमै मनोरम दृश्य छ। यहाँ देखिँदैछ यो एउटा प्राकृतिक सौन्दर्यता जहाँ रुख यो धेरै या हजारौँ वर्ष अघिदेखि प्राकृतिकको यो मनोरम दृश्य छ। र यो जुन हामी यहाँ अगाडिपट्टि देख्दैछौँ यो उत्तरबाट चिवा भन्ज्याङतर्फ आउने बाटो, यो जुन सडक मार्ग यहाँ बनिँदैछ यो सडक मार्ग पनि केही नजिकमै आइसकेको छ। यहाँ चित्रे आइपुग्नै लागेको छ। लगभग हाफ किलोमिटरको दूरी मात्रै यहाँ हामी डिस्टेन्स देख्दैछौँ। र अब यो लकडाउनको समयमा एकदमै सामाजिक दूरीलाई प्रयोग गर्दै अहिले यो एकान्त ठाउँमा यो सडक पनि युद्ध स्तरमा खनिरहेको हामीले पाएका छौँ।
कोरोना भाइरस संक्रमणको महामारी विरुद्ध लड्न सरकार, विभिन्न विभाग साथै सम्पूर्ण नागरिकले आआफ्नो तरिकाले सतर्कता अपनाइरहेका छन्। यसैबीच भारत नेपालको अन्तर्राष्ट्रिय सीमा क्षेत्रहरू तथा अन्तर्राज्यको विभिन्न नाकाहरूमा निरन्तर गस्ती लगाएर सुरक्षाकर्मी तथा अर्धसैनिक बलका जवानहरूले 24 घण्टै सुरक्षा दिइरहेका छन्। यसै सन्दर्भमा भारत नेपालको सीमा क्षेत्र चिवा भन्ज्याङ नाकामाथि खटिएका विभिन्न सुरक्षाकर्मीहरूसित एनएनआईले विशेष रिपोर्ट लिएर आएको छ। पश्चिम सिक्किमको उत्तरीदेखि लगभग 4 घण्टाको पैदल यात्रा गरेर भारत नेपालको सीमा क्षेत्र पुग्न सकिन्छ, जुन सिमाना सिक्किम राज्यसँग जोडिएको पूर्व नेपालको अन्तर्राष्ट्रिय सिमाना हो। लगभग 10,300 फिटको उचाइमा रहेको यस क्षेत्रमा अहिलेको मौसममा पनि धेरै चिसो छ।
नमस्कार दर्शकवृन्द, अहिले भने म भारत नेपाल सीमा क्षेत्रको पश्चिम सिक्किम यानि चिवा भन्ज्याङको लगभग उत्तरीदेखि 4 घन्टाको बाटो उत्तरी चिवा भन्ज्याङ नामले प्रचलित यो स्थानमा छु, जुन भारत नेपाल सीमा क्षेत्रको चिवा भन्ज्याङ एउटा प्रचलित स्थान हो, जहाँ एकदमै उत्तरी बजारदेखि हामी 4 घन्टाको बाटो हिँडेर चिवा भन्ज्याङ आइपुग्छौँ भने नेपालतर्फबाट अगावै बाटो गाडीको बाटो आइसकेको छ, तर हामी भने यहाँ केही समयसम्म हिँडेर आउनुपर्नेछ। यस स्थानमा विशेष रूपले हामी के भन्न चाहन्छौँ भने अहिलेको यो विश्व कोभिड कोरोना भाइरस जुन विश्व महामारी चलिरहेको छ, अब यस समयमा भने हाम्रो सिक्किम राज्यले जति खटेको छ अनि अन्य राज्यहरूले जति खटेको छ अनि अन्य देशहरूले छिमेकी राज्यहरूले आफ्नो तौरबाट जति खट्नु भएको छ उहाँहरूले आफ्नो आफ्नो तौर तरिकाले खटिरहनु भएको छ। र यसै सन्दर्भमा अहिले हामीले जुन चाहिँ भारत नेपाल सीमा क्षेत्रलाई प्रत्यक्ष रूपमा हेर्नु पर्दाखेरि हाम्रोमा जुन पहिला जुन स्थिति थियो, जुन भारत र नेपालको एउटा मैत्रिक सम्बन्ध जहाँ हामी रगत र मासुको सम्बन्ध छ। पहिला हाम्रो भारतपट्टिबाट विवाह बटुलो गरेर नेपाल पस्ने अनि नेपालबाट ससुराली सिक्किम आउने एउटा रगत र मासुको साइनो एउटा साइनो सम्बन्ध भएको एकदमै यो राम्रो स्थल यो चिवा भन्ज्याङ यानि चिवा भन्ज्याङ हो, जहाँ सिक्किम आर्म पुलिसले यहाँनिर सुरक्षा दिइरहेको छ भने एसएसबीका जवानहरूले पनि यहाँनिर पूर्ण सुरक्षा गर्नुभएको छ। अहिले यो महामारीमा के कस्तो छ यो हैजामा हाम्रो बोर्डर एरियामा यानि हाम्रो सीमा क्षेत्रमा भनेर हामीले केही कुरा जान्न र यहाँ हजुरहरूमाझ पस्किनको लागि हामी यहाँ आएका छौँ।
यो सिमानामा एसएसबीका जवान र सिक्किम सशस्त्र पुलिसका सुरक्षाकर्मीहरू तैनात छन्। विश्व त्रासित बनेको महामारी कोभिड-19लाई ध्यानमा राख्दै उनीहरूले पनि सीमा क्षेत्रलाई कडा सुरक्षा दिएको एसएसबीका एएसआई जीडी रमेश चन्दले बताएका छन्।
सर, ये बॉर्डर जो है सर चिवा भंजन, बीओपी चिवा भंजन के नाम से परिचित है सर।
जी सर, अल्टीट्यूड सर इसका?
लगभग सर 11,000 फुट से ऊपर है सर ये।
अच्छा सर, सर यहाँ पे आप रहते हैं वो कितना जवान?
हम यहाँ पर तकरीबन हम यहाँ पर 30 जवान हैं।
30 जवान सर?
जी।
अच्छा सर, ये जो विश्व व्यापी ये कोविड-19 के जो है, इसमें ये नेपाल और भारत के बीच क्या चल रहा है सर अभी?
सर, जब से ये जो कोविड-19 महामारी फैली हुई है तो हमने ये बॉर्डर जो है हमने पूरा सील कर रखा है।
जी सर। अच्छा।
जिसे हम Sikkim armed police, Sikkim police, civil police और हम एसएसबी के जो 30 जवान हैं वो हम दिन रात यहाँ पर नाका पेट्रोलिंग करते रहते हैं।
अच्छा सर।
और ना ही हम यहाँ से किसी नेपाल का आदमी इंडिया जा सकता है, ना ही इंडिया का आदमी नेपाल आ सकता है। इस बॉर्डर को हमने पूरी तरह सील कर रखा है सर। सर, जो हमारे को जिम्मेवारी, जो हमारा बीओपी ये जो हमारी पोस्ट है चिवा भंजन, इसका हमारा इलाका तकरीबन 8.5 किलोमीटर जो है हमारे को इसको इलाके को ऑक्यूपाई करना पड़ता है हमारे को सर।
जी सर। जी सर।
ये इसका पिलर नंबर, बॉर्डर पिलर नंबर 46/1 से लेकर बॉर्डर पिलर नंबर 48 तक हमारे का जिम्मेवारी का इलाका है सर।
अच्छा सर।
तो इसको हम जो है Sikkim armed police, Sikkim police और एसएसबी जो है हम इसको पूरे इलाके को डोमिनेट करते हैं सर हम।
अच्छा अच्छा सर, अभी तो कोई असुविधा तो कोई नहीं है?
नहीं सर, अभी ऐसा कोई सुविधा नहीं है।
अच्छा।
और छोटी मोटी सुविधा तो होती रहती है सर, बॉर्डर एरिया है, पहाड़ी इलाका है, यहाँ पर कोई गाड़ी का ऐसा साधन नहीं, तो पैदल पैदल आने जाने पर तो असुविधा तो होती है सर।
जी सर। अच्छा सर, ये इस समय ये कोविड-19 के जो महामारी का समय है, इसमें आपका राशन पानी कैसे आएगा सर?
सर ऐसा है कि जो हमारा हेडक्वार्टर है गेजिंग में है, वही हमारे को यहाँ पर राशन जो है उपलब्ध कराते हैं। हाँ, कुछ प्रॉब्लम होती है सर, जैसे अभी ये महामारी के टाइम में कुछ राशन पानी की प्रॉब्लम होती है, फिर भी हमारे पास यहाँ पर खाने पीने का राशन भी पर्याप्त मात्रा में है।
अच्छा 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 सर, अब तो आप तो जो लोग आप लोग यहाँ पे अपना परिवार का भी ख्याल नहीं रख पा रहा है और ये इस विश्व कोविड महामारी के कारण से आप देश के लिए, समाज के लिए, राष्ट्र के लिए, राज्य के लिए आप सीमा क्षेत्र में खटे हुए हैं, तो आप यहाँ रहकर आप देशवासियों को क्या संदेश देना चाहते हैं?
सर, मैं देशवासी को यही संदेश देना चाहता हूँ कि ये जो हमारी अभी कोविड-19 महामारी फैली हुई है, इससे बचकर रहें, सोशल डिस्टेंस बनाकर रखें, अगर ज़रूरी काम हो तभी घर से बाहर निकले, नहीं तो अपने घर में सेफ रहें।
विश्व महामारीलाई रोक्न साँच्चै नै सीमा क्षेत्रमा खटेका जवानहरूको भूमिका अहम रहेको छ। आफ्नो परिवारसम्मलाई समय दिन नपाई देशको सुरक्षामा जुटेका जवानहरूको अवस्था साथै सीमा क्षेत्रमा कुनै पनि फोन नेटवर्क समेत नभएकोले सम्पर्कको समेत दूरी रहेको देखिन्छ। यस सीमा क्षेत्रमा कुनै सडक सम्पर्क पनि छैन। पैदल यात्रा गरेर नै जवानहरू सिमानासम्म पुग्न परेको छ। उता नेपालतर्फको भने सडक व्यवस्था भएको छ। यता सिक्किमतर्फबाट सडकलाई सीमासम्म लैजाने काम भइरहेको छ, तर अझै सडकलाई सीमा क्षेत्रमा पुर्याउन केही समय लाग्ने देखिएको छ। जवानहरूको निम्ति रासिन पानी र आवश्यक खाद्यान्न सामग्री सिमानाको अन्तिम गाउँ उत्तरे बजारबाट चौरी र घोडामा बोकाएर सिमानासम्म पुर्याउने काम यथावत नै छ। अहिलेको समय पनि सामाजिक दूरीलाई नियमित दिँदै आवश्यक सामग्रीहरू सीमा क्षेत्रमा पुर्याएको पाइन्छ। यस महामारीलाई ध्यानमा राख्दै राज्यका सशस्त्र पुलिसका जवानहरू पनि सिमानामा तैनात रहेर नागरिकहरूको सुरक्षा साथै देशको सुरक्षामा अहिले पनि अहोरात्र खटिरहेको एसआई पुष्प दास गुरुङले बताए।
महामारीले गर्दाखेरि हाम्रो ड्युटी यो बोर्डर एरियामा एकदम तैनात छ। सबै जवानहरू जति अफसर लगायत हाम्रो जवानसम्म सबै नै तैनात सँग ड्युटी दिइरहेको छ र साथै हामीसँग एसएसबी सीमा सुरक्षा बल पनि हामीसँग कोर्डिनेट गरेर एकसाथमा हामीसँग पेट्रोलिङ दोहोरो ओहोर दोहोर गरी हाम्रो यहाँदेखिको लिएर जुन कालीझारदेखि लिएर हाम्रो फोक्टे यो लिएर चाहिँ हाम्रो पेट्रोलिङ भइरहेछ। र मेरो एरियामा चाहिँ अहिले 12 पिलर छ। 12 पिलरमा चाहिँ 9 किलोमिटर मेरो चाहिँ कभर गर्नुपर्छ। सिक्किम आर्म पुलिस र सिक्किम पुलिस गरेर चाहिँ हामी 22 जना छौँ र अहिले हामी त्यसमा निगरानी गरिरहेका छौँ। अहिलेसम्म कुनै यस्तो कुरोहरू भएको छैन र साथसाथै हामीले यसमा पुरै निगरानीमा छौँ। साथसाथै यसमा हाम्रो नेपालको जुन च्याङथर्पोबाट उहाँको सही साहब जेबी प्रधान ज्यूहरूसँग हाम्रो सम्पर्कमा राख्दै उहाँहरूसँग बातचित हुँदाखेरि उहाँहरूले जस्तै हाम्रो 6 तारिक पनि आएर, अस्तिको महिना 6 तारिक पनि आएर हामीसँग बात भयो र यो भित्र हामीहरूले फेरि उहाँहरूले भन्नुभयो कि लु हाम्रो पनि भोलिन्टियर राख्छौँ, हामी पनि बस्छौँ र यो दुई साइडबाट चाहिँ हामीले आउजाउ चाहिँ बन्द गर्नुपर्छ भनेर हामीले यसमा निगरानी राखेका छौँ। हामी पनि अहिले एक पनि छैन। अस्ति जुन हाम्रो अर्डर भयो कोभिड-19को जुन 25 तारिकदेखिको अर्डर भयो, त्यहाँदेखि उता जाने पनि छैन, उताबाट आउने पनि अहिलेसम्म कोही छैन।
यसै प्रकारले सीमा क्षेत्रमा नेपाल भारतको जुन सम्बन्ध छ त्यसलाई पूर्ण कायम गरी यस सीमाबाट आवत जावत पूर्ण रूपले बन्द गरिएको पाइएको छ। नाकाबन्दी लगाएर सुरक्षाकर्मीहरू 24 घण्टै तैनात रहेको पुष्टि भएको छ। अर्कोतिर यस ठाउँमा सुरक्षाकर्मीहरूलाई खाद्यान्न सामग्री पुर्याउने कार्य चौरीको माध्यमबाट भइरहेको छ। यसबाहेक उत्तरे निवासी लालाङ सुब्बा साथै अन्यले पनि चौरीको भारी बोक्नका निम्ति यस महामारीमा सहयोग गरिरहेका छन्।
चाहिँ अहिले तपाईँ माथि चिवाबाट झर्नुभयो?
म चित्रेबाट सर।
ए चित्रेबाट नि।
हजुर।
यिनीहरू चाहिँ कहाँ पुर्याएर आउनुभयो?
यो मैले अब यो उत्तरेबाट एसएसबीको भारी निकाल्नुपर्छ, चिवा, चित्रे, कालीटार, बजेटाडा है।
ए हजुर हजुर
अन्त अब कन्टिन्यू यसै हुन्छ। अब आज अब हामी चित्रे आएर बस्छौँ बेलुकी, अन्त भोलिपल्ट हामी त्यहाँबाट कहाँको भारी छ त्यहाँ पुऱ्याउन जानुपर्छ।
हजुर हजुर। ए विशेष रूपमा चाहिँ अब एसएसबीको खानेकुरा होइन, सडकको व्यवस्था छैन?
बेसी अब सबै एसएसबीको छैन। सडकको अहिले तपाईँको भर्खर अब बन्दैछ पारिपट्टि, अब त्यो अहिले खन्दै गरेको ट्र्याकमा त गाडी कुद्ने कुरा भएन है।
हजुर हजुर। यो दैनिक रूपमा जानुहुन्छ कि?
दैनिक रूपमा चल्छ सर अब यो।
दैनिक रूपमा जानुहुन्छ नि।
हजुर।
तपाईँको शुभ नाम?
मेरो चाहिँ इन्द्रजित राई हो, घर मेरो नेपाल हो।
इन्द्रजित राई। घर? ए नेपाल। हजुर
म यहाँ अब धेरै पहिल्यैदेखि काम गरिबस्थेँ, अन्त त्यसैले गर्दा यसपालि अब फेरि अब बन्द पनि छ बोर्डर है, लकडाउनको पालना अब घरमै जान नपाइने स्थिति छ, अब गइएको पनि छैन।
हजुर हजुर। लकडाउनको पाराले?
लगभग डिसेम्बरदेखि म घर जान पाएको छुइनँ अब लकडाउनको।
ए हजुर। भनेपछि यता सेवामै जुटिरहनु भएको छ?
अहिले अब यस्तै छ, अब काम चल्दैछ, अब ठिकै छ, अन्त त्यसै छ सर।
ए हुन्छ, हवस्, धन्यवाद।
हवस् त सर।